पार्टी एकता संयोजन समितिको तर्फबाट, नेकपा माओवादीको तर्फ केन्द्रको तर्फबाट फेरि एकचोटि अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। मलाई लाग्छ यो सभामा सहयोद्धा कमरेड केपी ओलीले विस्तारपूर्वक राखिसक्नुभयो होला। म आउन अलिकति ढिलो भयो, मेरो कार्यक्रम भैरवामा पनि थियो। हामी सँगै यहाँ तपाईहरुको अगाडि सँगै उपस्थित भएर सँगै केही संकल्प गर्ने उद्देश्य थियो, तर त्यो समयको चापले गर्दा सम्भव भएन। तर मलाई लाग्छ कमरेड केपी ओलीले विस्तारपूर्वक सबै कुरा बताइसक्नु भएको छ, त्यसकारण मैले धेरै लामो भन्नुपर्ने लागेको छैन। नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा 2019 सालपछि विभाजनको एउटा श्रृङ्खला सुरु भयो, राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै कारणले। यो प्रक्रियाको अन्त्य गर्नको लागि 46 सालको ऐतिहासिक जनआन्दोलनपछि एउटा जमर्को गरिएको थियो। यहाँहरूलाई पक्कै पनि सबैलाई थाहै छ। एकातिर एकीकृत मार्क्सवादी लेनिनवादी पार्टी बनाउने प्रक्रिया केही कम्युनिस्ट पार्टी मिलाएर अगाडि बढ्यो भने अर्कोतिर एकता केन्द्र भएर हामीले केही कम्युनिस्टहरूलाई मिलाएर एकता केन्द्र बनाएका थियौं। त्यति बेला हामीले एमाले र एकता केन्द्रको बीचमा पनि एकता गर्ने बारे छलफल गर्ने भनेर कमरेड मदन भण्डारी र मेरो बीचमा जेठ 11 गते बेलुका खाना पनि सँगै खाने, विस्तारपूर्वक कम्युनिस्ट आन्दोलनलाई एउटै बनाउने सम्भावनाबारे कुरा गर्ने भनेर कार्यक्रम तय गरिएको थियो। तर दुर्भाग्यवश त्यो जेठ 11 गते आएन। कमरेड मदन भण्डारीको अवसान जेठ 3 गते नै भइसकेपछि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने दुईटा नेताहरूको, दुईटा पार्टीका नेतृत्व पंक्तिको त्यो प्रयास त्यति बेला सफल हुन सकेन। अहिले लामो समयपछि संविधान बनाउने प्रक्रियामा पनि कमरेड केपी ओली र मेरो बीचमा पार्टी एकताको सम्भावनाबारे धेरै छलफल भएको थियो। फेरि पनि परिस्थिति परिपक्व नभएको हुनाले त्यसलाई निष्कर्षमा पुर्याउन सकिएन। अहिले प्रदेश र संघको निर्वाचनको सङ्घारमा देश अगाडि बढ्दै गर्दा हामीले फेरि त्यो कडीलाई जोड्ने छलफलका श्रृङ्खलाहरू सुरु गर्यौं र हामीले समग्रमा के देख्यौं भने यदि कम्युनिस्टहरूलाई एकीकृत गर्ने अभियान अगाडि बढाएनौं भने देशमा फेरि पनि राजनीतिक अस्थिरता जारी रहने, देशमा फेरि पनि फुटाउ र राज गर भन्ने प्रतिक्रियावादी साम्राज्यवादी षड्यन्त्र सफल हुने र नेपाली जनताले अपेक्षा गरेको स्थिरता र विकास समृद्धिको सपना पूरा नहुने खतरा देखेपछि त्यो हामीले आँट गर्नै पर्छ। एउटा साहसिक निर्णय मार्फत एउटै कम्युनिस्ट केन्द्र बनाउने यो सबभन्दा उपयुक्त समय हो भन्ने निष्कर्षमा हामी पुग्यौं र त्यसबाट हामीले पार्टी एकता संयोजन समिति हुँदै वाम तालमेलको आधारमा निर्वाचन लड्ने निष्कर्षमा पुग्यौं। प्यारा दिदीबहिनी दाजुभाइहरू, यो निर्णय खालि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कुरासँग मात्रै सम्बन्धित छैन। यो निर्णय राष्ट्रको एकता, राष्ट्रिय स्वाधीनता, आर्थिक समृद्धि र दीर्घकालीन ढंगले नेपाललाई एउटा स्वतन्त्र, स्वाधीन र समृद्ध राष्ट्र बनाउने उद्देश्यसँग सम्बन्धित छ। यो निष्कर्षमा हामी यो उद्देश्यका साथ आइपुगेका छौं। अहिले वाम गठबन्धन बनिसकेपछि देशैभरि जनतामा, बामपन्थी कार्यकर्ता र कम्युनिस्टहरूमा एउटा उत्साह र आत्मविश्वासको लहर छ। मैले चितवनदेखि देशका सबै जिल्लाहरूको रिपोर्टहरू लिँदा यो खालि कम्युनिस्ट र वामपन्थीमा मात्रै होइन, इमान्दार र देशभक्त कांग्रेस भित्रका पनि नेता कार्यकर्ताहरू, अरू सानातिना पार्टीका पनि इमान्दार व्यक्तिहरूमा एउटा नयाँ आत्मविश्वास पैदा भएको छ। अब यो देशमा 70 वर्षदेखि जुन राजनीतिक अस्थिरताको भुमरीमा हामी परेका थियौं, कुनै पनि सरकार 5 वर्ष चल्न नसक्ने, 7 सालदेखि 17 सालसम्म, 17 साल पछिको पञ्चायती तानाशाहीमा पनि राजा आफैले नियुक्ति गरेका प्रधानमन्त्री पनि 3 वर्षभन्दा बढी कुनै पनि टिकेनन्, नत्र 1 वर्ष, 1.5 वर्ष, 2 वर्षभित्र फेरिने। अनि यता 46 सालको आन्दोलनपछि कांग्रेसले 2 पटक बहुमत त ल्याए, तर कांग्रेसले आफ्नो बहुमत पनि आफैले टिकाउन सकेन र आफ्नै कारणले ती सरकार ढल्ने, 1-1.5 वर्ष 2 वर्षभन्दा बढी जान सकेनन्।
अहिले संविधान सभाबाट संविधान बनिसकेपछि पनि 3 वर्षमा 3टा सरकार, एउटा सरकारले सुरु गरेको काम अर्को सरकारले भत्काउन थाल्छ। विकास निर्माणको तपाईँ हामीले देख्यौं। अझ अहिले त बडो विचित्र के भयो भने मैले प्रधानमन्त्री हुँदा कांग्रेस समेतको सहमतिबाट अगाडि बढाएको बुढी गण्डकी आयोजना अहिले हामी यो वाम तालमेल र वाम गठबन्धन बनिसकेपछि उनीहरूले त्यसलाई खारेज गर्ने धृष्टता गरे। यसबाट देशको विकास र समृद्धिको अभियान जहिले पनि अवरुद्ध भयो। अब एउटा नयाँ संकल्पका साथ, नयाँ आत्मविश्वासका साथ, राष्ट्रलाई एकताबद्ध गर्ने उद्देश्यको साथ बहुमतको सरकार कायम गरेर 5 वर्षमा आर्थिक पूर्वाधारको विकासदेखि जनताको सुशासन र अन्य अपेक्षाहरू सम्बोधन गर्नको लागि यसको अर्को विकल्प छैन। हामीले भन्यौं हामी कम्युनिस्टहरू एकताबद्ध हुने हामीले संकल्प गर्दै गर्दा अरू दक्षिणपन्थीहरू पनि एकताबद्ध भए हुन्छ। मैले त शेरबहादुरलाई त्यति बेलै भनेको, तपाईहरू पनि फुटेका कांग्रेस जति सबै जुटाएर आउनुहोस् हामीसँग प्रतिस्पर्धा गर्न। जति फुट्नुभएको छ तपाईहरू आउनुहोस्, हामी प्रतिस्पर्धा गर्न तयार छौँ। हामी शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक तरिकाले प्रतिस्पर्धा गर्छौँ। अहिले उहाँहरूको विजय गच्छेदारसँग एकता भइ नै सक्यो। सायद केही दिनपछि महन्त ठाकुर, राजेन्द्र महतो यी सबै हिजो फुटेका कांग्रेस पनि एकताबद्ध होलान्। त्यो नराम्रो कुरा हुँदै राम्रै कुरा हुन्छ हामीले भनेका छौँ। तर कांग्रेसले हाम्रो कुराको गहिराईलाई हामी कम्युनिस्टहरूले र वामपन्थीले नेपालको इतिहासको समीक्षा गरेर जुन निष्कर्ष निकालेका छौँ त्यसको गहिराई बुझ्न सक्ने क्षमता अहिले कांग्रेसको नेताहरूमा रहेन। हिजो बीपी कोइरालाले समाजवादको कुरा गर्दै गर्दा आम नेपालीहरूले त्यसलाई साथ दिएका थिए। 15 सालमा 2/3 भन्दा बढी कांग्रेसलाई दिएकै हो। तर कांग्रेस नेतृत्वका केही त्रुटिले त्यो पनि फेरि 2 वर्ष पनि टिक्न सकेन। गिरिजा प्रसाद कोइरालाले शान्ति सम्झौता 7 पार्टीको तर्फबाट गर्दै गर्दा मैले तत्कालीन नेकपा माओवादीबाट हस्ताक्षर गर्दै गर्दा एउटा नयाँ परिकल्पना गरिएको थियो, गणतन्त्रतिरको यात्रा। त्यति बेला नेकपा एमालेको तर्फबाट कमरेड केपी ओली, कमरेड माधव नेपाल, म आफै र कांग्रेसबाट कृष्ण प्रसाद सिटौला र गिरिजा प्रसाद कोइराला भएर हामीले 12 बुँदे समझदारी ड्राफ्ट गर्यौं। पटक पटक त्यसलाई परिमार्जन गर्ने काम चाहिँ मुख्यतः कमरेड केपी ओली र मैले नै गरेका थियौं। अहिले गिरिजा प्रसाद कोइराला हामीसँग हुनुहुन्न। शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको हैसियतले मैले यो परिवर्तनको प्रक्रियालाई अगाडि बढाउन आफ्नो ठाउँबाट संविधान बनाउने प्रक्रिया होस्, सेना समायोजन र शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउने कुरा होस्, संविधान बनाउने कुरा होस् या संविधान कार्यान्वयनको कुरामा पनि आफ्नो तर्फबाट भूमिका खेलेको छु। मैले कांग्रेसको साथीहरूलाई भन्ने गरेको छु, यदि तपाईँहरू साँच्चै नै शान्तिप्रति प्रतिबद्ध हो र गिरिजा प्रसाद कोइरालाले गरेको हस्ताक्षरप्रति तपाईँहरू इमान्दार हो भने मैले चितवनको सन्दर्भमा भने तपाईँहरूले रुख ढालेर हलो बोकेर हिँड्नु भएको छ, गिरिजाका विरुद्ध जानु भएको छ तपाईँहरू भनेर मैले भनेको छु। तपाईँहरू बीपी कोइरालाको आदर्शका विरुद्ध जानुभएको छ, यसले कांग्रेसलाई बचाउँदैन। कांग्रेस बच्ने हो भने मैले त भनेको थिएँ त्यहाँ चाहिँ जहाँ एमालेका नेता या वाम गठबन्धनका नेताहरू खडा छन्, तपाईँहरूले सक्नुहुन्छ भने हामी यी नेताहरू चाहिन्छ, त्यसकारण हामी उहाँहरूलाई छोडिदियौँ भन्नुहोस्, त्यसले नेपाली कांग्रेसको साख बच्छ, अर्को पटकको चुनावलाई काम लाग्छ। तर उहाँहरूले त्यसो गर्नु भएन। चितवनमा म उठेको ठाउँमा उहाँहरूले रुख ढालेर हलो काट्नु भएको छ, हलो बोकेर हिँड्नु भएको छ र त्यो हलो पनि अस्ति भाँचियो, हलो पनि भाँचिएर अहिले त्यो मुग्रो भएको छ। अब त्यो मुग्रो लिएर कांग्रेस हिँडिरहेको छ अहिले चाहिँ, किनभने त्यहाँको 19 वर्षदेखिको राप्रपाको अध्यक्ष वाम गठबन्धनमा प्रवेश गरे, उनको साथै सयौं कार्यकर्ताहरू पनि आएपछि त्यो हलो पनि सग्लो छैन। अहिले जमाना ट्र्याक्टरको आएको छ, हलोले त काम गर्नेवाला छैन, फेरि पनि उहाँहरूको हलो भाँचिएको छ। मैले कांग्रेसको साथीहरूलाई फेरि पनि चाहिँ के अपिल गरेको छु भने तपाईँहरूले गम्भीर रूपले आत्मसमीक्षा गर्नुहोस्। बीपीको आदर्श के हो? अहिले केही मान्छेहरू बीपी भन्दा जान्ने टोपो लिएर बीपीले समाजवाद भनेको त त्यत्तिकै सेन्टिमेन्टमा आएर भनेको भन्ने हल्ला गर्न थालेका छन्। यी सबै कुराले कांग्रेसले नै बढी आत्मसमीक्षा गर्नुपर्ने देखिन्छ। हाम्रो उद्देश्य कांग्रेसलाई निषेध गर्नु पनि होइन। हामी वाम गठबन्धन र कम्युनिस्टहरूको एउटा शक्तिशाली केन्द्र बनाउनको उद्देश्य यो राष्ट्रलाई बलियो बनाउने, जनताको परिवर्तनको आकांक्षा र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने हाम्रो मुख्य उद्देश्य हो।
70 वर्षदेखिको भुमरीबाट यो देशलाई निकाल्ने कसले, जनताको आर्थिक विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने कसले? कसै न कसैले त साहस गर्नै पर्यो, कसै न कसैले त निर्णय लिने आँट गर्नै पर्यो। अहिले कता कता संयोगवश नेकपा एमालेमा कमरेड केपी ओली अध्यक्ष र नेकपा माओवादी केन्द्रको म आफै अध्यक्ष, हामी दुईटा अध्यक्ष एकातिरबाट हेऱ्यो भने डाइनामिक, अलिकति चिजलाई तरङ्गसहित अगाडि बढाउने, घिसेपिटे तरिकाले चल्न नचाहने, केही न केही नयाँ नयाँ गरेर देशलाई र समाजलाई रूपान्तरण गर्न चाहने, अलिअलि अहंकारी पनि हामी दुवै। लड्न पर्यो भने पनि कसिएर लड्ने, मिल्न पर्यो भने पनि फेरि कसिएरै मिल्ने, यो नेचर भएका दुईटा कम्युनिस्ट नेता हामी भेला भयौं र हामीले आँट गर्यौं। अब इतिहास बदल्यौं, नयाँ इतिहासको सुरुवात भएको छ। हिजो मात्रै केपीजी र मैले संयुक्त एउटा पत्रकारहरूको मिटिङमा मैले भने कि अब हामी त सहयोद्धा भइ नै सक्यौं, अब पार्टी एकताको संकल्प गरेर हामीले हस्ताक्षर गरेर संयोजन समिति बनाइ पनि सक्यौं। अब त मैले र केपी ओलीले दायाँ बायाँ सोच्यौं भने यो त जनताको सम्पत्ति भइसक्यो, हजारौं लाखौं कार्यकर्ताको सम्पत्ति भइसक्यो। अब जनता र कार्यकर्ताले हामी नेतालाई ठिक गर्नुपर्ने बेला पनि हामीले नै सृष्टि गर्यौं। त्यसको निम्ति तपाईँ यो स्याङ्जा पहिलेदेखि नै वामपन्थीहरूको, कम्युनिस्टहरूको एउटा महत्त्वपूर्ण संगठनको विकास हुँदै आएको जिल्ला हो। यहाँ थुप्रै परिपक्व नेताहरू हुनुहुन्छ, उहाँहरू सबैले धेरै उतार चढावहरू भोग्नु भएको छ। यहाँ कमरेड केपी ओली एक वर्ष यहीँ स्याङ्जामा जेल बस्नुभएको, अहिले भर्खरै हाम्रो मेयर के अरे नाम सीमाजीले मलाई बताउँदै हुनुहुन्थ्यो अहिले गाडीमा आउँदा, त्यति बेला कसरी केपी ओलीलाई चाहिँ सूचनाहरू सम्प्रेषण गरिन्थ्यो भनेर यहाँ सायद केपी ओलीले पनि तपाईँहरूलाई बताउनु भयो होला। मेरो सम्बन्ध फेरि स्याङ्जामा के भयो भने दाङको चाहिँ जुन दिन हामीले दाङको ब्यारेक कब्जा गर्ने दिन थियो त्यही दिन स्याङ्जा सदरमुकाम पनि कब्जा गर्ने भनेर ठुलो आक्रमण भएको कारणले मेरो पनि कहीँ न कहीँ स्याङ्जा जिल्लासँग गणतन्त्रको आन्दोलनका सन्दर्भमा कमरेड केपी ओलीले जेल मेलको सामना गरेको र हामीले सेना पुलिसको पनि सामना गरेर राजतन्त्रका विरुद्ध एउटा विद्रोह गरेको नाताले कहीँ न कहीँ हाम्रो केमिस्ट्री, हाम्रा सम्बन्धहरूको इतिहासमा कडीहरू जोडिँदै आएका छन्। हिजो हामीले कमरेड मदन भण्डारी हुँदै कुरा गर्न पाएको भए सायद यो 10-20 वर्ष इतिहास नजिक ल्याउन पनि सकिन्थ्यो होला। कमरेड लेनिनले एकचोटि भन्नुभएको थियो, नेताहरूले र नेतृत्वले बुद्धि पुर्यायो भने 50-100 वर्ष इतिहासलाई नजिक ल्याउन पनि सकिन्छ, बुद्धि पुर्याएन भने धकेलिएर पर जान पनि सक्छ। तर कमरेड मदन भण्डारीको अवसानबाट रोकिएको त्यो प्रक्रिया पटक पटक सुरु गरियो। फेरि शान्ति सम्झौतापछि हामी जब खुला राजनीतिमा आयौं त्यति बेला पनि पटक पटक पार्टी एकताका प्रयास भएका हुन्, संविधान बनाउने बेलामा पनि भएका हुन्। अहिले हामी एउटा निष्कर्षमा पुगेका छौं। मलाई विश्वास छ तपाईँ स्याङ्जाका सम्पूर्ण क्रान्तिकारी नेता कार्यकर्ता र जनसमुदायले यो ऐतिहासिक पहल राष्ट्रको हितमा, जनताको हितमा र कम्युनिस्ट आन्दोलनको हितमा एउटा दूरगामी कदम हो। यसलाई सफल पार्न सबैतिरबाट इमान्दार प्रयास, इमान्दार कन्ट्रिब्युसन, योगदान जरुरी छ। म यो अपिल तपाईहरुसँग गर्न चाहन्छु। र अब यहाँ स्याङ्जाकै विकासको कुरा गर्दा स्याङ्जा गुडी खोलादेखि पोखरा जोड्ने सुरुङ मार्ग बनाउन जरुरी छ। त्यसको रणनैतिक महत्व छ स्याङ्जाको विकासको निम्ति। अब बन्ने बलियो वामपन्थी सरकार, किनकि बहुमत त आयो आयो, हाम्रो प्रयास त 2/3 बहुमत, बहुमत त कसैले रोकेर रोकिँदैन। त्यो सरकार आएपछि हामी यो सुरुङ मार्ग छिटोभन्दा छिटो बनाउने प्रतिबद्धता म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसै गरी आँधी खोला हाइड्याम, सुन्तला र कफीको विकास, आँधी खोला र ज्यादी खोला करिडोर, आँधी खोलाको बहुउद्देश्य तटबन्धन जस्ता यस जिल्लाको निम्ति भौतिक पूर्वाधार र विकासको आवश्यकताका दृष्टिले यी लगायत शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरूमा, किनकि पहिलोचोटि हामी वामपन्थीहरूको बहुमतको सरकार नेपालको इतिहासमा बन्दैछ र यो बहुमतको सरकार मात्रै बन्दै छैन, हामी यो राष्ट्रलाई छिटोभन्दा छिटो विकास गर्ने हामीले 2 वर्षको, 3 वर्षको, 5 वर्षको र 10 वर्षको हाम्रा कार्यक्रमहरू अगाडि सारेका छौँ। यहाँहरूले हेर्नु हुनुहुन्छ होला या हेर्नु भएको छैन भने म हेर्न सल्लाह दिन्छु। हामीले जो साझा घोषणा पत्र, यो सानो कुरा थिएन, एउटै कम्युनिस्ट पार्टीभित्र उम्मेद्वार छनौट गर्न सजिलो छैन अहिलेको जमानामा, तर हामी दुईटा कम्युनिस्ट पार्टीहरूले बडो सरल ढङ्गले नै 100% सफलता सहित हामीले उम्मेद्वार पनि क्षेत्र पनि निर्धारण गर्यौं। अब मलाई विश्वास छ अबको बलियो वामपन्थी सरकारले हाम्रो अर्को उद्देश्य छैन, छिटो भन्दा छिटो विकास निर्माणलाई गति दिनु, राष्ट्रिय पुँजीको विकास गर्नु र समाजवादतिरको यात्रालाई नेपाली विशेषता सहित मौलिक तरिकाले शान्तिपूर्ण प्रतिस्पर्धाको मार्फत 21औं शताब्दीमा सायद समाजवादको घोषणा हुने पहिलो देश नेपाल बन्न सम्भव छ। यसको निम्ति तपाईहरू सबैलाई अगाडि आउन अपिल गर्दै र यहाँका हाम्रा प्रत्यक्षतर्फका संघ र प्रदेशका उम्मेद्वारहरूलाई र समानुपातिक तर्फका उम्मेद्वारहरूलाई पनि अत्यधिक मत दिएर विजयी गराउन म विशेष रूपले पार्टी एकता संयोजन समितिको तर्फबाट तपाईहरूसँग अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।